क्लिनिक भनेको आधारभूत वृद्ध वृद्धाहरूलाई घर घरमा के छ कसो छ भनेर एउटा केयर गर्ने चिज हो। त्यो सम्पूर्ण चिज
त्यहाँबाट पठाइसकेपछि त असहज हुने भयो नि। त्यहाँबाट जस्तो त्यहाँबाट त उपचार गरेर थप उपचार गर्न आउनेहरूलाई चाहिँ यहाँ दुःख छ, पीडा छ।
ठिक छ। यी सबै कुराहरूलाई त क्रमशः कुनै पनि कुरा सुरुवात गर्दा काहीँ न काहीँबाट सम्बोधन गर्न सुरुवात गर्नुपर्ने हुन्छ नि। यी सबै पीडाहरू छन् देशमा विभिन्न ठाउँमा। तपाईँले भने जस्तै हरेक ठाउँमा काहीँ न काहीँ समस्या छन्, रहन्छ, किन नरहनु।
मैले भन्नु खोजेको अस्पताल सुधार्न नि यहाँको केही पहल हुन्छ?
त्यही भने सुरुवात भनिहालेँ मैले, 100 दिन के के कहाँ प्राथमिकताको क्षेत्रहरू हेर्न खोजेको मैले। प्राथमिकताको क्षेत्रहरू भनेको विकास भनेको आम मानिसले महसुस गर्ने विकास चाहिँ मेरो लागि महत्त्वपूर्ण विकास हो। त्यो भनेको शिक्षा, स्वास्थ्य, यी आधारभूत कुराहरू हुन् र अन्य विभिन्न कुराहरू जुन हामीले भनेका थियौँ। त्यसले गर्दा अलिकति उमेर भएका मान्छेहरूलाई घर घरमा सामान्य हेल्थ चेक गर्दैन, मोबाइल टोली गएर गरिँदाखेरि पनि के भइदिन्छ भने उहाँहरूलाई थाहा हुन्छ, ठुलो जटिल रोग लागेको छ छैन थाहा हुन्छ। त्यो एउटा एडिसनल सर्भिस एउटा गर्नुपर्छ भनेर अवधारणा हो। मैले भिडियोमा पनि भनेको छु, त्यो एउटा अवधारणा हो। एउटा लोक कल्याणकारी राज्य, नागरिकप्रति उत्तरदायी राज्यले गर्नुपर्ने काममै पर्दछ। मैले मात्र होइन, धेरै ठाउँमा जनप्रतिनिधिले अरूले धेरैले गरेका छन्। त्यस कारणले कस्तो किसिमको एउटा समाज हामीले परिकल्पना गर्ने हो भन्ने कुराको स्याम्पल।